अझ एकचोटि बाई बाई जाओस् न त फेरि। ल
बुढोलाई पनि भन।
सब गाउँघरलाई चिच्चाइ चिच्चाइ भनेर जाऊ, जाऊ भिज्दै भिज्दै।
यस्तो राम्रो भयो यो त।
यो त्यसो भएर एभ्रिवान है, आज चाहिँ क्लासभित्रै छौँ हामीहरू चाहिँ। क्लास पनि ओभर भइसकेको अवस्था छ, तर के गर्ने, बाहिर चाहिँ एकदम खतरा मुसलधारे पानी परिदिरहेको क्या होइन। त्यही भएर आज यहाँ अड्किनु पर्ने हो। ए डेन्जर भोक लागेको बेलामा होइन, बेला नको बेला पानी आइदिन्छ क्या फेरि साइडको बारेमा। यस्तै यस्तै हुन्छ भने मलाई आउनै मन लाग्दैन यतातिर। त्यही भएर हो कि म बेला बेला घरतिरबाट पानी आइदियो भने म निस्किँदै निस्किँदैन। यहाँ त झन् कत्रो पानी, यहाँ मुसलधारा झर्किरह फुल यहाँ केटाकेटी। ल यता हामी चाहिँ भर्खर निस्किसक्यौँ। अब यो हाम्रो प्यारो कलेजलाई छोडेर पनि कलेजको भ्यू पनि मक्खन देखिरह। पानी त अलिअलि पानी परिरहेको छ, फेरि फेरि पानी यस्तो फेरि फेरि पानीले हाम्रो केही कुछ पनि बिगार्न सक्दैन क्या। फेरि कुछ नै उखाड पाएगा ये फेरि फेरि बारिस हमारा, सो that's why यो फेरि गाई खाने भाषा अनि यो भेले धोती भाषा आइरहेको छ क्या ठुलो फेरि फेरि ऊ हेर्न अझै गाली गर्छ फेरि त्यही भाषामा। ठिक छ, अब चाहिँ हामी घरतिर जान पर्ने हुन्छ। यसो चाहिँ एज अ जेन्टलम्यान टाइपको, जेन्टलम्यान जस्तो भएर चाहिँ अब बोल्नु पर्यो क्या। यतातिर हाम्रो पनि देखाउनु भनेर त ए कस्तो लामो बाल हो, बालै बाल। क्यान्टिनमा हाम्रो गुरुवर्गहरूलाई देख्न सकिन्छ। यतातिर चाहिँ हाम्रो सोल्टीहरूलाई पछाडि। यिनीहरू चाहिँ कहाँ हो? क्यान्टिनभित्र, क्यान्टिन अरे खोप्चाभित्र। कलेजबाट पनि अब चाहिँ बाहिर निस्किसक्यो है। छाता ओढेर हाम्रो क्लासको साथीहरू त अघि नै गायब भइसक्यो होला। त्यहाँ त किन बाटो खनेको रहेछ भनेर यत्रो खाल्टा पार्नलाई पो रहेछ। ए नयाँ नाली खोल्न लागेको क्या हो यहाँ। यस्तो पानी नाली यहाँ धान रोप्न मिल्ने अवस्था भइसकेको छ। चल्दै काँडा गाडी आयो, अब झन् ठुलो गाडी आयो उतातिरबाट। ए गाडी आएको ए रन्डी यतैतिर आउनु खोज्छ है। ए रन्डी यहाँबाट हान्छस् न, हान्छ धन्नै नचाप्दिएको यार। यहाँ आर्मी स्कुललाई पनि पुरिसकेको भने पुरै जस्तो देखिरह। दौड्नु पर्ने हुन्छ। एकटा दौड्दै जाउँ म दौड्दै दौड्यो केटा। ए हामी त दौड्ने अब न दौड्यो नदौड्नु नदौड्यो।
यत्रो डुबो त।
हेर अहिले यो पानी परिसकेपछिको चाहिँ अहिले दृश्य चाहिँ बब्बाल बब्बाल हुन्छ। हेर त लामो लामो खुट्टाको फाइदा लिएको केटाहरूले। म त सबसे फुच्चे छु होइन।
हामी यसरी हिँडेर तिमी डुबिरहेको थियौँ, म ढलाएन त।
अँ हुन्छ हुन्छ हुन्छ। फेरि फेरि भन्नु नि त फेरि
पाक भन्दैन, मलाई नदेखाउ के।
किन नदेखाने त अनि के को साथ।
पाक मलाई।
ए सोल्टेले चाहिँ यहाँ बालसाल काट्न लागिसकेको अवस्था छ। बालसाल काटेर चट्ट हिरो बनेर जानु पऱ्यो नि होइन सोल्टे। सलुन पनि बबाल रहेछ क्या यहाँ त, कलर सलर पनि हान्दो रहेछ पुरै। सलुनको नाम के हो दाइ हजुरको? है रितेश युनिसेक्स सलुनमा आउनु होला गाइस। यहाँ गोल पार्कमा ठ्याक्कै गोल पार्कको चोक आउँदा आउँदै देब्रेपट्टि हाम्रो सोल्टीको चाहिँ बाल कटिङ सुरु भइसकेको अवस्था छ है गाइस। सी you. अब चाहिँ न्यू लुक्स के कस्तो हुन्छ प्रेजेन्टेसन आइरहेको छ अपडेट चाहिँ। होइन यहाँ चाहिँ कडा गेम प्ले भइरहेछ अङ्कल र यहाँ हाम्रो छिमेकी दाइ भर्स दाइ हो कि को भाइ हो कि दाइ हो?
साथी हो। साथी।
ए ल ठिक छ, जे भए पनि। आज हाम्रो सोल्टी लास्ट डेमा पनि खुब इन्जोय गरेर आयो त मान्छेले होइन। ठिक छ, फापड बेल्ने दिन त आउँदैछ, बेल्नु पऱ्यो। यतातिर हाम्रो यहाँ पसलको आन्टीहरूलाई देख्न सकिन्छ। आज दिउँसो दिउँसो होइन बोर्डमा ले एरिका अघि नै यिनीहरू 28 हो कि कति पुगेको अहिलेसम्म खै जतिको त्यति आएछ। भनेपछि हाम्रो बोही अब वहाँ गएर वाइफाई चलाउन नपाएर आत्तिनु भयो, आत्तिनु भयो बोही। वाइफाईको पासवर्डै चेन्ज हानेर गएको अरे कि त्यहाँको खै को हो, को बोजैको बोहीको को हो? उहाँ त विदेश जाने चाहिँ भदै केटाले वाइफाईको पासवर्ड चेन्ज हानेर गयो भनेपछि आफैलाई पनि थाहा नहुने
आफूलाई पनि थाहा छैन अनि बिर्सियो।
हो र। गाग्री साग्री रहेछ त्यहाँ त यार, म त ख्यालै नगर्ने।
मिठाइदिएको के बडा पनि यसो गरे आमा भनेर गरेको, आमालाई त्यही पनि थाहा छैन।
आज चाहिँ बोही चाहिँ यसो आफ्नो माउलोतिर गएर आउनुभयो, माउलो पनि माइततिर होइन बोही? माइत माउलो, माउलो भन्छ कि माइत भन्छ? माउलै भन्छ होइन र? माइत माइत माइत, माउलो त मम्मीको माइतलाई बल्ल माउलो भन्छ होइन? हो। ल त्यही भएर आज पनि अब यतातिर माहौल त्यस्तै छ। बिहानभरि मुसलधारे पानी आयो। आज पनि कपडा सपडा धुनु पर्ने थियो क्या, कपडा सपडा धुने काम पचपन्नको पचपन्न छ। चप्पल पनि छिर्दैन खुट्टामा फेरि। खोला आज झनै धमिलो भइरहेको अवस्था छ। यस्तो धमिलो खोलामा पनि अहिले दुई चारजना पौडी खेलिरहेको देखेको थिएँ मैले। ल एभ्रिवान सी you. हाम्रो सोल्टीहरू चाहिँ अघि नै त्यहाँ चाहिँ बोट खेले खेले गरेर क्या होइन, मेरो चाहिँ यहाँ अलिकति सानो टुक्क टाक्क काम परेर म चाहिँ आइहाल्नु पर्ने भयो पऱ्यो। ठिकै छ गाइस। खालि त जाने बेला नि यताउता त लेफ्ट राइटको कुरा नगर कि तिमी जाने बेला नि। ल अब सेफ फ्लाइट सोल्टी, राम्रोसँग गयो, सेफ ट्राभल है, फलोस् फुलोस् तिम्रो जीवन।
ल, thank you so much.
अर्काको ठाउँ आफ्नो ठाउँको जस्तो हुन्न होइन, लट्ठी सुच्ची जस्तो भयो नि जिन्दगी चाहिँ उधम मजा है।
Thank you, thank you, thank you. ल ल ल ल, माइन्ड नगर्दा मेरो तिनजना सोल्टी बस
के को माइन्ड गर्ने आइज? हाम्रो सोल्टी चाहिँ अब जाइन लागेको अरे, त्यही भएर हामीलाई भेट्न आएछ है। हाम्रो हालत चाहिँ यस्तो हो क्या अरे,
दाइ।
ल भाइ
हाम्रो हालत यस्तो हो यहाँ।
रोके हामीले रोक्न नि मिलेन कि रोक्न मिलेको छैन।
तिम्रो तिमी पनि थाहा गइसक्यो हौ।
म त अघि नै तिमीभन्दा अघि आएँ घर त आइपुगेँ।
म हेर्दा हेर्दै हाम्रो सोल्टी पनि जानु लाग्यो। ल
क्यारम बोर्ड खेल्दा टक्क मनोजहरूलाई सम्झेर खेल्नु होला, एउटा सिट खाली राखिदिनु।
एउटा सिट के मरेको हो र खाली राख्दैनलाई फेरि कस्तो कुरा गर्छ क्या अहिले।
भाइ नबिर्स्यौ भन दाइहरूलाई।
ए दाइ कहाँ बिर्सिन्छु म, राम्रोसँग जाने।
ल राम्रोसँग जाऊ है। ल सोल्टी
ल फोटो हान्दैन, फोटो हान्ने के गर्ने हो नसोल्टे?
फोटो सोटो सानोवाले हानिदिनुहुन्छ, म त यहाँ भिडियो क्लिप काटिरहेको छु।
फोटो हान्छौ र
म त हान्ने भाइ, म त हान्ने भाइ, फोटो हान्ने
गोरुका उसो भए आदमी
आज त हुन्न कि त कसम दाइ।
यस्तो हो कि हेर न यहाँ धरापमा छु कि फेरि सिधै म उसमा आइदिन्छु कि।
म चाहिँ माथि माइती भएको
ल अब चाहिँ हाम्रो सोल्टी जानु लागेको र होइन, मलाई चाहिँ अब भर्खर चाहिँ बाहिर निस्केर केटाहरू चट्टै यहाँ बिदाई सिदाई गर्नलाई फाइनल बिदाई
नसुन्नु भाइ हान नि त ल, हान भाइ, दाइ दाइ बसेको हानेको
यसलाई
फोटो
भाइहरूलाई नि।
खिच्दै त गच्छु फेरि खिच्नै सबै मुजी ढिलो चाँडो होला होइन।
सोटो खचाएको छु। ल पर्खी बसे है माया, पर्खी बसे है, ती टकटक गइदियो अरे क्या अब चाहिँ।
ए माया गर्छु ढुक्क ढ ढ ढ पदमसँग हिँड्थ्यौँ क्या
ल अनि अब भेटघाट कार्यक्रम पनि भयो होइन, ठिकै छ।
दाइ, बाँच्नु बाँच्नु ल गाइजहरू भन्नु छ
केही भन्नु छ सोल्टी? अन्तिम ख्वाइस, लास्ट ख्वाइस, लास्ट ख्वाइस त के भन्ने र? होइन अब, होइन अब अहिलेको लागि
अहिलेको लागि के भन्ने सोल्टीहरू, त्यही हो। अब सोल्टीहरूलाई एकदम मिस गर होइन, अनि सम्झना छ तिमीहरूलाई नि मेरो धेरै छ। अब यो जुर्नी त अब यस्तै यस्तै हो।
हाम्रो सोल्टी चाहिँ अब जान लाग्यो।
ल दिदी गयो है, ल दिदी गयो, ल नाना गयो, ल बस्नु राम्रोसँग।
के त्यहाँ झ्यालबाट हो र नि के भेट्न के झ्यालबाट त हो त हिँड्न लाग्यो क्या?
धेरै मैले बहुत दुःख दिएँ होला।
अझ एकचोटि बाई बाई जाओस् न त फेरि। ल
बुढोलाई पनि भन
सब गाउँघरलाई चिच्चाइ चिच्चाइ भनेर जाऊ।
बाबु राम्रो देखिछु है तिमी त।
टाक्ले टाक्ले टाक्ले
के लगाएको? के खाएको?
हेर्नु किन होला नि त्यो
के खाएको देखाऊ।
नै के त्यसले ओ यहाँ मैले हालिदिएँ हरिले हाल्छु फेरि अहिले।
के खाएको? रोटी? रोटी खाएको? ए यहाँ चाहिँ के भन्छ अरे यसलाई? गाता।
टिकाको खस्ता
यहाँ चाहिँ गाता हाल्दै हुनुहुन्छ उहाँहरूले।
हेर यो मैले हालिदिएँ कस्तो होला हेर यहाँ।
यो के हो बाबु? बाबु यो के हो र? यो के हो र? यो पर्दैन यति।
आयुष, आयुष यता हेर। उयो बाबुको है यो चाहिँ।
हाम्रो चिना होला भन भन्यो।
अनि ऊ चाहिँ पुरा नेपालीको छोरो भनेर बसेछन्।
ओए
ढाका टोपी लाएर ऊ चाहिँ लम्पसार भएर बसेछन्।
हेर्न
अनि यहाँ चाहिँ गाता गाता लाउँदै हुनुहुन्छ।
ज्वरो आयो क्या तँलाई।
लाउँदै हुनुहुन्छ अरे।
आफै हेर्ने आफै हाँस्छ नि।
हेलो बाबु, देऊ मलाई, thank you.
आमी उसलाई भने नदिएको दाइलाई नदिएको।
खाम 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 खाम
चमारे कुरा नगर्नु कि यहाँ हाल्नु न, यहाँ एउटा मात्र हाल्नु, म जान्छु भन्नु आँट्यो।
खाए है
यस्तो सहयोग गर्ने गएको चित्रे। ए बच्चे गएर एउटा किताबको 200-200 रुपियाँ लिएर आयो भने ओभर छ नि फेरि।
ओए सुन त, 3 बोतल रक्सी,
यस्तो हो नि त भिडियो कि ए चमारे हाल्नु कि हाल्ने फेरि
2 बोतल रक्सी, 4वटा बियर ल्याएर
हुन्न भन्न बाबु।
रोकाएर फेरि अर्को आउँछ। यहाँ खै अर्को यो के फाइल फाल्ने क्या यहाँ अघि अर्को नि थियो यसमा
साथीहरू मैले चाहिँ उस पर्सा खाँदैछु, उहाँहरू चाहिँ गाता लाउँदै हुनुहुन्छ।
यो किन हाँस्छ त्यत्तिकै?
उयो बाबुको हो यो चाहिँ। होइन टाक्ले होइन गोरे। अनि म चाहिँ यहाँ छु।
ए बा के भनेको बाहिर
के भने खान अलि ऊ भयो है केटाहरू। होइन बाबु, होइन चुपाइदेऊ। वाउ
के अरे अहिले फेरि चक्क गर्दाखेरि मुरा
सबै झन् हावाले आज टाउको दुखेछ। लौ कट्टु त ए यहाँ हेर न मेरो कट्टु,
ओए ओए बाबु बाबु बाबु, त्यहाँ राखेर त घर जा।
कट्टु हेर न यहाँ।
सम्म समुद्र
पुतली चाहिँ बनेर आयो पन्न भनेर म
फुलबारी कस्तो ठाउँ हो? तेरो आमा जनावर राख्ने ठाउँ हो।
यस्तै।
त भन्छु तिम्रो नाम जाति छ कति राम्रो
म त रानी सिधै मलाई युरोप जस्तो ठाउँ मन
अन्त हिजोको त्यो भिडियो पठाइने हो नपठाइने रहेछ यस्तो
व्यवहार सबैलाई नमस्कार। ए हाँस्नु न, ए हाँस्नु न,
यो भुइँ
पुतली चाहिँ बनेर आयो पन्न भनेर म त भन्छु, ए म त भन्छु मेरो नाम के हो तिम्रो साथीको नाम?
आएको ए ड्रोन सट न यो त।
झोलाभित्र कपी छ मेरो साथी जाति छ कति राम्रो व्यवहार सबैलाई नमस्कार।
शिक्षकको सहयोग होइन र नि मैले तिमीलाई दिन्छु कि यो तेरो कार्य बाबु अहिले लुम्बिनी हस्पिटल बस्नु त होइन।
साथ म कक्षा शिक्षक
अरे कहाँ हो बे?
हेलो ओए के छ
हुनुहुन्छ।
अनि यो पुरानो गोल पार्क हो क्या,
बाबु?
ए
पुरानो गोल पार्क म चिनिसकेँ हो।
ए बल्ल ल ए यता हेर पशु तँलाई होइन, तैँले यो हामीले यत्रोको हालिदिउँ मेहनत गरेर। यहाँ हेर कतिवटा बुक छ, यहाँ 2टा 3टा 4वटा, योसँग 5वटा होइन। यत्रोको हामीले दुःख गरेर हाम्रो बाबु अनि म तेरो काम यसरी हामीले गरिदियौँ।
ए यो फोहोरो किनेर फाल्ने कि फेरि खै यो खै हस् यस्तो टुक्रा टुक्रा छैन त
त दिन त केही सक्दिनस् होइन, फुच्चे हस्। अब यसको लागि
अनि मेरो दिदीले के भन्नु भने आफूलाई।
अन्त ए तर नभन्बुना बुझिस् त नभुन्बुना।
त्यस्तो नभन न, के बोल्ने पछि यार।
अब thank you स्याङ्क्यु के हो भन्ने, यसको यो बनाइदिएको बापत त केही देलास् नि। ल भने त हात जोड पहिला, ओए यस्तो भन्न, नमस्ते दाई भन् पहिला,
मैले भिडियो यस्तै हाल्ने गरेँ चाहिँ।
नमस्ते दाइ, नमस्ते दाइ,
हात जोडेर भन्न। ल बनाइदिनु भयो भन्,
बनाइदिनु भयो,
त्यसको लागि धेरै धेरै धन्यवाद भन्।
धेरै धेरै धन्यवाद।
ल यसरी नै मलाई सहयोग गरिराख्नु होला भन्।
म यसरी धन्यवाद।
ल म हस् त नमस्ते गएँ भन्, हात जोडेर।
हस्त नमस्ते, म गएँ।
ल बुक लिएर गाँड कस घरतिर।
रोक रोक यो पनि लडेर होला। ल यता सेवा र एभ्रिवान सबैजनालाई गुड इभिनिङ। साँझको अब कति जति बजिसक्यो, कति बजे अब भर्खर त मैले टाइम पनि त्यति मलाई थाहा छैन, त्यही पनि म एक झुलुक हेरिदिइहाल्छु। साँझको 8 बजेर 44 मिनट गइसकेको अवस्था छ होइन। भर्खर चाहिँ त्यहाँ फुच्चेको अब त्यो पारी छिमेकी आन्टीको छोराको चाहिँ बुकसुकमा कभर सभर पनि लगाउन अघि नै दिउँसै दिउँसो भन न, अघि नै साँझ पख लिएर आएको थिएँ। म चाहिँ त्यहाँ अघि नै दाइहरूसँग बाहिर गफा सफा लडाउँदै थिएँ। अनि आज हाम्रो सोल्टी पनि अब उतातिर
पट्टिन लाग्यो।
परदेशतिर होइन, अब रोजगारको लागि के गर्ने हजुर, मिडल क्लास फ्यामिलीमा जन्म लिएपछि के गर्ने अब नेपाली, अब के गर्ने यार, सबैको कथा व्यथा सबैको आफ्नै ठाउँमा के गर्ने, आफू त यत्रो भइसक्यो अब भयो, यो कुरा नगरौँ होइन। ल ठिक छ, उसको लागि चाहिँ अब उसको जीवन फलोस् फुलोस्, सफल यात्रा भन्न चाहेँ म फेरि पनि नि। अब चाहिँ उसको चाहिँ 10 तारिकको 10, अहिले कुन महिना चलिरहेको छ फेरि, जनवरी मार्च अप्रिल मे, मे 10 को चाहिँ उसको फ्लाइट रहेछ, फ्लाइट टिकट। ऊ चाहिँ आज गएर अब अनि त्यही हो नि त, अब एक्कासी अब हग्ने बेला चाक खोज्न नि भएन होइन। अब फेरि जहिलेको आप्पाको उहिलेको झट्टाहरू पनि भनेर भन्ने गर्छ मान्छेहरूले, मैले भन्दाखेरि चाहिँ ठाडो भाषामा त्यही भन्ने, त्यही हो, अब त्यस्तो गर्नु नि भएन, कहिले के पर्छ कहिले के पर्छ। त्यही भएर ऊ चाहिँ अब गइदियो, अब ऊ अब उही काठमाडौँ अब 2-4 नाइट बस्ने अरे।
त्यसपछि अब फ्लाइट चाहिँ त्यही 10 गते छ अरे। ल उसलाई अब साथसाथै होटलमा अब सेफ फ्लाइट पनि भन्न चाहेँ सोल्टी चाहिँ अब सेफ ट्राभल। अघि नै कति बजे ऊ चाहिँ कति बजीतिर गयो, अघि नै भेटघाट पनि भयो दिउँसो उसँग, ऊ बालसाल काट्नु भन्छ त्यताति। ल ठिक सबै अक्रम भक्रम पनि भयो होइन। अनि यस्तै यस्तै गरेर जिन्दगी चलिरहेको छ के अरे।
दिल्लीलाई भात हाल्छौ न।
म चाहिँ यहाँ नेपाली टोपी ढल्काएर बाजेको गिफ्टबाट के कस्तो हुन्छ, म चाहिँ अब यस्तै अब सधैँभरि म अब यस्तै यस्तै नेपाली टोपी लगाएर बस्ने योजना चाहिँ मेरो प्लानिङ हो। अझै अर्को चाहिँ मलाई यहाँ सोल्टीले चाहिँ यतातिर सोल्टीलाई मुर्गा हानिदिएको यतातिर छ यहाँ हाम्रो सामान, मैले देखाउन चाहिनँ, भोलि पर्सि अब भ्लगमा देखिहाल्छ होइन। है त गाइसलाई अब see you at the next video है। यदि कोही नयाँ हुनुहुन्छ भने मेरो यसो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला र सदाबहार यस्तै नै यस्तै उदुम उदुम भिडियोको लागि चाहिँ प्रतीक्षा गरिराख्नु होला। That's it, अरू त म केही पनि भन्न चाहदिनँ। ल सेवा everyone once again and see you the next video है त गाइस।